Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
र अहिले चाहिँ हामी चाहिँ गुरुङ गाउँ जाँदैछ। यस भाइ, कहाँबाट आएको? कहाँबाट आएको? र अब यो चाहिँ गुरुङ गाउँसम्म यो रोड छ होइन, र त्यहाँसम्म जान्छु र तपाईँहरूलाई देखाउँछु त्यो रोड। रोडको अवस्था चाहिँ अलिक गम्भीर नै छ। आज अलिक पानी रहेकोले गर्दाखेरि चाहिँ म निस्किगएँ, पानी पर्ला जस्तो भइरहेको छ। एकदम बाटो चाहिँ खराब यस्तो छ यी बाटो। यो चाहिँ गुरुङ गाउँ हो, तल्लो गुरुङ गाउँ। र हामी अहिले माथिल्लो गुरुङ गाउँ पनि जान्छु, सबभन्दा टप यो चाहिँ माथिल्लो बाटो छ। अम्बो, हेर्नु पुग्छ होला। र काका, बाटो अप्ठ्यारो हौ। भेडा। र यो पर देख्दा गरेको चाहिँ सब मामरिङहरू हो। अहिले चाहिँ हामी गुरुङ गाउँ, तल्लो गुरुङ गाउँ है, यो चाहिँ माथिल्लो गुरुङ गाउँ आयो। अब हामी जान्छु एकछिनमा, म माथिल्लो गुरुङ गाउँ पनि देखाउँछु। र अहिले चाहिँ हामी बोर्दाङ स्कुल आइपुग्न आँट्यो। यस्तोमा चाहिँ अलिक बिस्तारै कुदाउनुपर्छ, किनकि यो पत्ताहरू कुहेको हुन्छ होइन, यसमा स्किड खानु सक्छ। यो चाहिँ अब चाहिँ ग्राउन्ड आयो, ग्राउन्ड आउँछ। यो चाहिँ बोर्दाङ ग्राउन्ड हो। बोर्दाङ गाउँ। यो चाहिँ दिपेश साथीको। ओइ ओइ ओइ, अहिले टोक्नु खोज्छ यार। आइज आइज आइज, यति गहिरो कुकुर यार। यो चाहिँ यस्तो छ। यो चाहिँ गुरुङ गाउँ हो, यो चाहिँ अन्तिम। र जुन चाहिँ रोड छ नि, यो चाहिँ लास्ट यहाँसम्म मात्रै छ रोड चाहिँ, यहाँदेखि उता चाहिँ रोड छैन। सो यसलाई चाहिँ भन्छ बोर्दाङ प्राइमेरी स्कुल। हामी आइपुग्यो, यहाँदेखि उता चाहिँ रोड छैन। यसको पनि तर प्रोसेस भइरहेको छ, मेबी हुनसक्छ छिटै। यहाँदेखि चाहिँ ओह्रालो छैन रोड, यहाँसम्म हो। तल्लो गाउँ हाम्रो जुन चाहिँ यो तल्लो गाउँ चाहिँ यहाँसम्म हो। लु त अब एकछिनमा भेटौँ। पानी जमेको हेर न, कुवाहरू जस्तो जमेको छ।
कुकुर त कसको हो?
कहाँ कहाँबाट आएको के अरे?
घरमै पालेको है डल्लै?
उयो हेर न, हाम्रोहरूले कस्तो खाँदैन होइन, मासुमा थुक्पा बनाएको थियो कि नखाइकन हेर त, चाटेको हेर भुइँतिर लखहरू।
हजुर। यो दुइटा त उयो सुरेन दाजु पो भयो, यो दुइटा त।
उयो दुइटा सुरेन दाजु भन्छ कस्तो चाहिँ भयो।
कस्तो ल, यता चाहिँ मातेको।
यो दुइटा त खुर्कीहरू तैसँग दिएको है।
के गरेको दुईजना चाहिँ? के गरेको दुईजना चाहिँ? आँसु सरी भइरहेछ त उता। ओइ ओइ ओइ, अरे कुकुर बाजेको हेर। हुन्छ गयो ल। हेर कुकुर यस्तो हुन्छ यी हो। ला ला कस्तो खेदेको। ओइ यो चाहिँ स्कुल टोल भन्छ हो। जिमी जिमी जिमी, यहाँ थाहा छ नि तपाईँलाई होइन? यो ओह्रालो चाहिँ मेरो हाम्रो गाउँ हाम्रो घर जान्छ, मेरो घर जान्छ हो। यो ओह्रालो त थाहा छ नि तपाईँहरूलाई। एकछिनमा भेटौँ न अब। यो उता चाहिँ पर त्यो फाटक तपाईँलाई थाहा छ नि होइन? त्यो फाटकदेखि उकालो चाहिँ लाब्दा बस्ती नै हो, तर एउटै गाउँ हो। यो चाहिँ अर्को बाटो हो। यो चाहिँ माथिल्लो गाउँ, माथिल्लो टप लाब्दा बस्ती पुग्ने हो। त्यो तल्लो गाउँ चाहिँ अघि मैले तपाईँलाई देखाएँ होइन। त्यो दुइटा तल्लो गाउँ चाहिँ तल्लो बाटो चाहिँ तल्लोपट्टि हो, माथिल्लो बाटो चाहिँ माथिल्लोपट्टि हो। यहाँबाट चाहिँ स्टार्ट भयो। के छ कुकुरले चाहिँ के साह्रो खेदेको हो कुनि आम्बो। यो चाहिँ माथिल्लो गाउँ हो। दिन राम्रो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउन सकिरहेको छु। होप तपाईँहरूलाई मेरो गाउँ मन पऱ्यो होला। यस्तो चाहिँ मजा लाग्दैछ क्या कुदाउनु मलाई चाहिँ। यस तेल छैन, तेल यहाँ लाउँछु म। र तेल पनि हालिसकेँ होइन मैले चाहिँ। र यसरी गाउँमा तेल बेच्यो भने चाहिँ एकदम सजिलो हुन्छ, किनकि बजार जानु पाउँदैन, बजार जानु अहिले पाउँदैन, खुला पनि छैन हो। सो यो यस्तो पेन्डेमिकको सिचुएसनमा किन बजार पनि जानु होइन, गाउँमै मिल्यो भने एकदम राम्रो हुन्छ। र दिपेश भइसक्यो छैन, दिपेश छ? दिपेश ओ हजुर हजुर, ए उता गएको छ, म सुतिरहेको छ सुनेँ कि। र दिपेशको आमाले सुतिरहेको छ भन्ने जस्तो लाग्यो कि, म बोलाएको त कहाँ उतै गएको छ भनेको रहेछ। अङ्कल नमस्ते। खै प्रणव? अँ एकदम तिमी यस यस। खै प्रणव? ए ल, प्रणव पनि छैन रहेछ, केटाहरू पनि यहाँ पर रहेछ। प्रणव, दिपेश सधैँकै साथीहरू। र यस सजीवन, यस प्रणव भाइ। दिपेश उता गएको छ भन्यो नि त, के भन्नु सोधिनँ मैले। र साथीहरू भेटेँ मैले चाहिँ, उनीहरू पनि जाने भयो। सो लाब्दा बस्तीको अन्तिम बाटोसम्म जाउँ न होइन। र हामी चाहिँ अहिले फिलहाल बाग बजार आइपुग्यो। र साथी पनि भेटेँ, मसँग चाहिँ प्रणव भाइ छ, दिपेश र सञ्जीवन चाहिँ अगाडि छ। बाग बजारै भन्छ होइन भाइ? होइन हो मेरो बिरालो। र एकछिन केटालाई जाउँ भनेर पनि केटाहरूलाई उयो गरेर के भन्नु अब जोस गरेर पनि हिँड्यो। अहिले हामीसँग खोलै खोला छ है हाम्रो माथिल्लो गाउँ चाहिँ, एकदम पानीको एकदम प्रशस्तै छ है। तल चाहिँ पानीको दुःख छ, यहाँ चाहिँ पानी हेर न लु, यहाँ हेर के दामी देखेको। यो चाहिँ बाग बजारको अन्तिमै हो। यो चाहिँ अन्तिम बाग बजार गाउँ चाहिँ यहाँदेखि चाहिँ यता हो, उता चाहिँ अब फेरि उता के भन्छ मण्डल गाउँ होइन, मण्डल गाउँ भन्छ। बाटो अलिक यहाँनिर सानो छ, यसलाई चाहिँ भन्छ टुनी खोला। टुनी खोला आइपुग्यो हामी फिलहाल। र साथीहरूसँग मजा आइरहेछ। एकछिनमा पनि आज पानी दिन अलिक खुल्लेको टाइममा भेट्नु पायो, हल्का राइड भयो।
तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो? होप मन पऱ्यो होला, कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर भन्नुहोस् गाउँ कस्तो लाग्यो तपाईँहरूलाई। यो चाहिँ माथिल्लो गाउँ हो, माथिल्लो गुरुङ गाउँ। हामी आइपुग्यो र झ्याम्पे पनि भनिन्छ यहाँ चाहिँ। यहाँ माथि चाहिँ हिजो अस्ति पोखरी बनाए, पहिला पोखरी बनाएको थियो है, हो पौडी खेल्थेँ। यो माथि पोखरी बनाएको थियो, हामी पनि खेलेको यहाँनिर। फुटबल खेल्नु आउँदाखेरि चाहिँ यहाँनिर पौडी खेलाइन्थ्यो, स्विमिङ गराइहुन्थ्यो। ओ अफरोड कहाँसम्म जानु सक्छौ? सक्दैन? ए यो त झ्याम्पे हो, फिलहाल झ्याम्पे आइपुग्यो हामी। बुबु गाडी होइन यो, हो त झ्याम्पे। यहाँदेखि उता चाहिँ रोड बनिएको छैन, यहाँ आधीसम्म मात्रै छ। र यो रोड बन्यो भने चाहिँ अर्को गाउँ अप्पर मामरिङ भन्छ, त्यो मामरिङसँग चाहिँ कनेक्सन हुन्छ, कनेक्टेड हुन्छ। र बनिँदैछ, हो छिटै बनिन्छ होला। यहाँ अफ रोडसम्म हेरौँ न कस्तो रहेछ। त्यो जानु सक्दैन?
पुरा हिलो त पर हिलो छ
हाँ जानु पर्थ्यो नि उतै।
हिलो।
ए ल ल, यो उता चाहिँ जानु सकिँदैन रहेछ, अब यहाँबाट फर्क्यौँ। र तपाईँहरूलाई मैले देखाएँ पनि होइन आज लाब्दो बस्ती। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो गाउँ, होप तपाईँहरूलाई मन पऱ्यो होला। र do subscribe होइन, सेयर गरिदिनुहोस्, लाइक पनि हानिदिनुहोस् र कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् तल, जति सक्दो कमेन्ट गरिदिनुहोस् हो। राम्रो राम्रो भ्लग लिएर आउनेछु। र यस्तै छ,